नेप्से त बढ्यो तर मेरो स्टक बढेन अथवा मेरो पोर्टफोलियो बढेन भनेर पिर मान्दै हुनुहुन्छ, अथवा फलानाको सेक्टर बढ्यो अथवा यो सेक्टर फलानु सेक्टर बढ्यो, आज मेरो सेक्टर बढ्दै बढेन, के मैले पनि मेरो सबै सेयर बेचेर त्यही बढेको सेक्टरमा जाउँ कि भनेर पनि सोच्नु भएको छ होला। यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो आज तपाईँहरूको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। कुनै पनि सेक्टरमा राम्रो वृद्धि भइसके पछाडि स्मार्ट मनी अथवा प्लेयरहरू त्यो सेक्टरबाट फेरि प्रफिट बुक गरेर अर्को सेक्टरमा जम्प गर्ने गर्छन्, त्यसलाई हामी सेक्टर रोटेसन भन्ने गर्छौँ। यो सेक्टर रोटेसनमा के हुन्छ त भन्दाखेरि एउटा सेक्टरमा प्रफिट भइसक्यो अनि अर्को सेक्टरतिर छिर्ने क्रममा सेक्टर रोटेट हुँदाखेरि विभिन्न सेक्टरहरू जस्तो नेप्सेमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर commercial bank, development bank, finance, hydro, होइन, manufacturing, life insurance, non life, other विभिन्न सेक्टरहरू छ। हो, ती सेक्टरहरू के हुन्छ त भन्दाखेरि पालै पालो चल्ने गर्छ। अब सेक्टर रोटेट भएको कसरी थाहा पाउने त भनेर तपाईँलाई लाग्न सक्छ। अब सेक्टर रोटेट पत्ता लगाउन सबैभन्दा बेस्ट भनेको तपाईँले टर्नओभरै हेर्नुपर्छ। र जस्तै तपाईँले यो नेप्सेमा हेर्नुभयो भने टप गेनर स्टकहरूमा त्यो सेक्टरका धेरै कुन सेक्टरका स्टकहरू परिराखेको छ त्यसलाई फोकस गर्न सक्नुहुन्छ। र अर्को भनेको टप टर्नओभर, टर्नओभर पनि कुन चाहिँ सेक्टरमा आएको छ, जस्तै हाइड्रोमा आएको छ, फाइनेन्समा आएको छ, डेभलपमेन्ट ब्याङ्कमा आएको छ। एभरेज पहिला जुन एभरेज आएको थियो नि त्यो एभरेज टर्नओभरभन्दा बढी टर्नओभर चाहिँ कुनै सेक्टरमा आउन सुरु गर्यो भने तपाईँले बुझ्नुहोस् कि अब यो सेक्टरतिर स्मार्ट मनी इन्ट्री गर्दैछ भनेर तपाईँले बुझ्नु। गर्नै नहुने कुरा के हो त स्टक मार्केटमा, यो बुल मार्केटमा भने जुन सेक्टर बढेको छ नि त्यही सेक्टरलाई पछ्याउँदै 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 हिँड्नुभयो भने तपाईँ सधैँ पछि मात्रै पर्नुहुन्छ। बरु जुन सेक्टरमा हुनुहुन्छ तपाईँ त्यही सेक्टरमा स्थिर भएर रहनुभयो भने बिस्तारै सेक्टर रोटेट हुँदै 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 आउँदाखेरि तपाईँको सेक्टरमा पनि पक्कै पनि मुभ आउँछ। धेरैजनाको बानी के छ त भन्दा यो सेक्टरमा भएको स्टक बेच्ने अनि त्यो बढेको सेक्टर किन्ने, अनि बढेको सेक्टर किनिसके पछाडि तपाईँले त आज किन्नुभयो होला, एक दुई दिन बढ्यो, तपाईँको खातामा त्यो सेयर आएर तपाईँले बेच्ने बेलासम्म त्यो घटिसक्छ, त्यसमा प्रफिट बुक चलिहाल्छ। अनि फेरि तपाईँ त्यहीँ फस्नुभयो, अनि फेरि त्यसलाई लसमा बेच्नुहुन्छ अनि अर्को सेक्टरमा जानुहुन्छ। यस्तो गर्दा गर्दै तपाईँको क्यापिटल चाहिँ सिद्धिन सक्छ। त्यस कारणले बुल मार्केटमा तपाईँले धैर्यताका साथ आफ्नो सेक्टरमा होल्ड गर्ने, बरु नयाँ किन्नु मन लाग्यो भने बरु मुभ आएको सेक्टरहरूतिर चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। तपाईँहरूले के गर्नुभएको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है त।